नमस्ते, आज म पेनहाक अकाउन्टिङ सफ्टवेयरमा पिडिसी चेक कसरी इन्ट्री गर्न सकिन्छ भनेर देखाउन गइरहेको छु। त्यसको लागि हामीहरूले फर्स्टमा अकाउन्टिङ भित्र जानुपर्ने हुन्छ र अकाउन्टिङ इन्ट्रिज भित्र चेक्समा जाने र एड गर्ने। त्यसपछि हामीहरूले भाउचर डेटमा इन्ट्री डेट राख्नुपर्ने हुन्छ र मैले आजको डेट नै चुज गरेर राखिदिन्छु। ट्रान्ज्याक्सन टाइपमा रिसिप्ट हो कि पेमेन्ट हो त्यही अनुसार राख्नुपर्ने हुन्छ। योर ब्याङ्कमा हामीहरूले कुन ब्याङ्कमा चेक डिपोजिट गर्ने हो त्यो ब्याङ्कको नाम राख्नुपर्ने हुन्छ। मैले माछापुच्छ्रे राखिदिन्छु र चेक नम्बरमा हामीहरूले चेकको नम्बर राखिदिनुपर्ने हुन्छ। चेक डेटमा चेक डेट राखिदिने र कस्टमर सप्लायर्समा कस्टमर सप्लायर चुज गरेर राख्नुपर्ने हुन्छ र अमाउन्टमा कति अमाउन्टको चेक हो त्यही अनुसार राख्नुपर्ने हुन्छ र स्ट्याटसमा ड्यु, क्लियरिङ र क्यान्सल कुन हो त्यही अनुसार राख्ने। अहिलेको लागि म ड्यु राखिदिन्छु र चेक टाइपमा रियल चेक राखिदिन्छु। रिफरेन्स रिसिप्ट नम्बरमा मैले चेकको रिफरेन्स नम्बर राखिदिन्छु र यसबाहेक अरू कुनै नोट्सहरू छ भनेपछि मैले नोट्स कोलुममा राखिदिन्छु। त्यसपछि सेभ एन्ड क्लोज गरिदिने र इन्टर ओके टु प्रोसिड भनेको छ। हामीहरूले स्क्रिनमा जस्तो ओके लेखिएको छ त्यही अनुसार नै टाइप गर्नुपर्ने हुन्छ। क्यापिटल ओ र स्मल के गरेर एस गर्छु र यति गरेपछि हाम्रो पिडिसी चेक इन्ट्री भइसक्छ। अब हामीहरूले यो चेकलाई डिपोजिट गर्नको लागि भाउचर नम्बरमा हामीहरूले क्लिक गर्यो भने यो पेज खुल्न जान्छ र डिपोजिट गर्नु परे डिपोजिटमा क्लिक गरेर हामीहरू डिपोजिट गर्न सक्छौँ। वा त्यसरी नै यदि यो चेकलाई रिस्केड्युल गर्ने हो भनेपछि रिस्केड्युलमा क्लिक गर्ने र रिस्केड्युल डेट चुज गरेर त्यही अनुसार सेभ गर्न सक्छौँ। हामीहरूले पेमेन्ट चेकहरूलाई पनि पेनहाकबाट नै चेक प्रिन्ट गर्न सक्छौँ। त्यसको लागि हामीहरूले पेमेन्ट चेकहरू काटेको छौँ भनेपछि त्यो चेकको लास्टमा हामीहरूले प्रिन्टको अप्सन देख्छौँ। प्रिन्ट पेमेन्ट चेकमा यस गऱ्यौँ भने हामीहरूले यसरी चेक प्रिन्ट पनि गर्न सक्छौँ। धन्यवाद।